सरकार, सहकारी र निजी सङ्घ संस्थाहरू मिलेर नै समाजलाई समृद्धितर्फ लैजान सकिने संघीय सांसद सरिता भुसालले बताउनु भएको छ। बर्दघाट उद्योग वाणिज्य सङ्घले आयोजना गरेको विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै संघीय सांसद भुसालले उक्त कुरा बताउनु भएको हो। बर्दघाट धेरै सम्भावना बोकेको नगर रहेको बताउँदै सबै सरकारवालाहरू एक भएर बर्दघाट नगरको समृद्धिका लागि लाग्नुपर्नेमा जोड दिनुभएको थियो। नगरको रैथाने बालीको संरक्षण गर्दै उत्पादन वृद्धि गर्ने कार्यमा स्थानीय सरकारले सहयोग गर्न आग्रह गर्दै आफूले पनि संघीय स्तरबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यसैगरी शिक्षालाई श्रमसँग जोड्ने र श्रमलाई उत्पादनसँग जोडेर रोजगार सिर्जना गर्ने कार्यमा निजी सङ्घ संस्था र स्थानीय सरकार लाग्नुपर्ने संघीय सांसद भुसालको भनाइरहेको थियो।
निजी, सहकारी र सरकारी यी तीनवटै खम्बाहरू बलियो भयो भने मात्रै बल्ल देश बलियो हुन सक्छ र देश बलियो गराउन तपाईँ हामी जस्ता सबै व्यक्तिहरू आफ्नो ठाउँमा लागेर।
बर्दघाट उद्योग वाणिज्य सङ्घका अध्यक्ष लेखनाथ नेउपानेको अध्यक्षता र संघीय सांसद सरिता भुसालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बोल्दै बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले उद्योग सङ्घमा आबद्ध रहेका सबै सदस्यहरू नगरमा सूचीकृत नभएको बताउँदै नगरमा सूचीकृत हुने वातावरण सिर्जना गरेमा बर्दघाट उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्न नगरपालिका तयार रहेको बताउनु भएको थियो।
यो उहाँहरू स्वतन्त्र रूपमा म चाहिँ नगरको दायित्वभित्र, नगरको चाहिँ दायराभित्र बस्नुपर्छ भनेर कोही पनि खुसीले जानु भएको छैन। केही अपवादमा होला प्रतिनिधि साथीहरू। के गर्नुपर्छ म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, नगरमा आउनुहोस्, बसेर यहाँहरूको चाहिँ पेसागत हकहितको लागि नगरपालिकाले आफ्नो दायित्व पुरा गर्छ भन्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
त्यस्तै निवर्तमान नगर प्रमुख धीरज शर्मा बस्यालले निजी क्षेत्रलाई सँगै लिएर नगर सरकार अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो भने उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य केशव भण्डारीले कुनै एउटा उद्योगी तथा व्यापारीले गरेको गल्तीको भागीदार सबै उद्योगी तथा व्यवसायी हुन नसक्ने जिकिर गर्नुभएको थियो। संस्थाका महासचिव गङ्गा पाठकको सञ्चालन र वरिष्ठ उपाध्यक्ष तारा गौतमको धन्यवाद ज्ञापन रहेको उक्त कार्यक्रममा उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेश र सुनौल उद्योग वाणिज्य सङ्घका पदाधिकारी, नेपाल घरेलु तथा साना उद्योग कार्यालय परासीका उद्योग अधिकृत पुरुषोत्तम पौडेल लगायत बर्दघाट नगरका विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
बर्दघाट नगर उद्योगग्राम छिटो सञ्चालनमा ल्याउनु पर्ने। कञ्चनगढीको विकास गर्दै कञ्चन छहराबाट कम्तीमा 200 मेगावाट क्षमताको जलविद्युत आयोजना सञ्चालन गर्नुपर्ने। बर्दघाट नगर क्षेत्रमा कम्तीमा 200 मेगावाट क्षमताको सोलर परियोजना निर्माण गरी सौर्य ऊर्जा उत्पादन गर्नुपर्ने। बर्दघाट नगरको पहिचान बोकेका थारू र मगरको सांस्कृतिक संरक्षणका लागि सङ्ग्रहालय स्थापना गर्नुपर्ने। नगर क्षेत्रका सार्वजनिक स्थानहरूमा फलफुलका बिरुवा रोपण गरी रोजगार तथा स्वरोजगार गरी कञ्चनगढीको पर्यटन प्रवर्धन गर्नुपर्ने। मैले यो कुरालाई थोरै जोड्न पनि चाहेँ। आदरणीय मेयर साहब पनि हुनुहुन्छ, सँगै हाम्रा मान्यज्यू पनि।